सुशासन कायम नभइकन डेभलपमेन्ट हुँदैन। सुशासन कायम हुनैपर्छ, चाहे जसलाई पक्राउ परेछ हाई प्रोफाइल त्योतिर जान्न म होइन कि, तर चाहिँ के भने जसले गल्ती गरेको छ विधिको शासन अनुसार कारवाही हुनुपर्छ।
बालेनजीको प्रधानमन्त्री पदलाई लिएर धेरै टिका टिप्पणी पनि भइरहेको थिए, उनले सक्दैनन् कि भन्ने कुराहरू पनि थियो। तर यद्यपि रास्वपाले उनको नाम अगाडि सार्यो, आज उनी शपथ खाएर प्रधानमन्त्रीको स्थानमा हुनुहुन्छ। उहाँप्रति तपाईँको अपेक्षा के छ, कतिको अपेक्षित हुनुहुन्छ तपाईँ?
होइन, यस्तो हो कुरा, देशको अपेक्षाको कुरा गर्नुहोस् न। जब मेयरको अपेक्षा के हुन्छ, देशको राम्रो भयो भने सबै हामीलाई सबैलाई फाइदा भइहाल्यो नि, होइन? त्यसले गर्दाखेरि के छ भने लडाइँमा मैदानमा उत्रिनु भएको छ, लड्दै हुनुहुन्छ भनेपछि अब पछि भन्ने कुरा अहिले हामी हार्छ, लडाइँमा लड्नुभन्दा पहिले हार्छ भनेर डिस्करेज गर्नु चाहिँ हुन्न जस्तो।
अहिलेको मन्त्रीमण्डललाई कसरी हेर्दै हुनुहुन्छ?
नै काम गरेपछि हेर्ने हो, 4 दिन भएको छ के हेर्ने अहिले?
तर 4 दिन सुरु हुँदा नहुँदै पाँचजना पात्रहरू हाई प्रोफाइल भित्र गइसकेका छन्।
नै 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 होइन होइन, त्यो ठिक छ, त्यो गरेको हामी कुनै पनि कुरालाई धैर्यता गरौँ न अलिकति, होइन? कमसेकम उहाँहरूलाई चाहिँ नि 90 दिन 100 दिनको त पुरा गर्नु दिउँ, त्यसपछि चाहिँ नि हामी कमेन्ट गरौँ कि काम गर्ने बेलामा चाहिँ नि दुनियाँभरको कुरा गरेर डिस्टर्ब गर्न चाहिँ हुँदैन।
हनीमुन पिरियडमा हो। के लाग्छ अब यो सरकार, नयाँ सरकार, नयाँ म्यान्डेटसँग सहित आएको सरकारले कसो गरे चाहिँ 5 वर्ष कार्यक्षमता आफ्नो देखाउला जस्तो लाग्छ? के
देखाउनुपर्छ, देखाएन भने त गयो फेरि। यो देखाएन भने त हेर्नुहोस् के हो भने यत्रो वर्षदेखि चलिरहेको कुरालाई सबले छोडेर त केही हुन्छ भनेर न हो, यो पनि अनुभूति हुन सकेन भने त फेरि त उहाँहरूको पनि धेरै दिन हुँदैन फेरि।
गृहमन्त्री सुदन गुरुङलाई कसरी एनालाइसिस गर्नुभएको छ?
यङ युवा हुनुहुन्छ, जोस छ, जाँगर छ होइन, अब समाजलाई राम्रोसँग बुझिया छ, बौद्धिकता र हिम्मत साहस भएछ, जसको कारणले आज 2-4 दिनकै अन्तरालमा उहाँले आफ्नो काम दिइसक्नु भएको छ भनेपछि पक्कै पनि राम्रै गरेर जानुहुन्छ भनेर नै मैले
सुदनजी रोकिने खालको मान्छे होइन,
रास्वपा नै रोकिँदैन भनेपछि सुदन रोकिने कुरै छैन।
तपाईँको साथ समर्थन रहिरहन्छ होइन?
मजाले
डिसिजन जे आए पनि स्वीकार्य छ।
होइन, डिसिजन भन्दा पनि एनालाइसिस गरेर नै हामीले बनाएका छौँ होइन, 100 दिनको करार पत्र भनेर 100वटा बुँदा राखेर। त्यसले गर्दा आआफ्नो मन्त्रालयको सीमा परिधिभित्र पर्ने काम सबै मन्त्रालयका साथीहरूले गर्नुहुन्छ, त्यस कारणले रास्वपा विश्वस्त छ।
मेयर साहब स्वागत छ, यतिखेर सिंहदरबारमा हुनुहुन्छ, विशेष यतिखेर के का लागि हुनुहुन्छ?
धन्यवाद। यस्तो हो, खास गरी चाहिँ के छ भनेपछि तपाईँहरूलाई थाहा छ कि छैन, यो सुदूरपश्चिम चाहिँ नि यो गरिबीको रेखामुनि अहिलेको तथ्याङ्कले हामी सबभन्दा तल छौँ। हामी चाहिँ नि 34.16, पहिले 25.3 थियो, अहिले 34.16 भएको छ। पहिले कर्णाली हामीभन्दा माथि, तल चाहिँ नि कर्णाली र मधेस थियो, अहिले चाहिँ नि सुदूरपश्चिम चाहिँ नि सबभन्दा तल छ पुछरमा। हामी चाहिँ नि 25.3 हुँदाखेरि कर्णालीको 39% थियो गरिबी, अहिले हाम्रो चाहिँ नि गरिबी बढेर 34.16 हुँदा कर्णालीले प्रगति गरेको छ, उसले 26मा झारिसक्यो आफ्नो गरिबी, मधेसले पनि 26मा झार्यो। त्यसै कारणले गर्दाखेरि अब नयाँ सरकार बनाएको छ, नयाँ आश हो, होइन?
प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो?
नै प्रधानमन्त्रीजीलाई भेटेन, मैले अर्थमन्त्रीज्यूलाई भेटेँ र मैले वास्तविक कुरा चाहिँ यस्तो यस्तो छ, हाम्रो यहाँ चाहिँ के छ भने अवसरहरू छैन, मान्छे पलायन भएको कुरा त अवसर नभएर पनि, र गरिबीको रेखामुनि धेरै तल भयो, यो कुरो चाहिँ यहाँहरूले चाहिँ योपालिको बजेटमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउन आयो।
हजुर। जस्तो यहाँले एउटा आफ्नो पालिकामा पनि महत्त्वपूर्ण योजना लागू गर्दै हुनुहुँदो रहेछ होइन? अब पेपरलेस डिजिटल माध्यमबाट चाहिँ जन्मदर्तादेखि लिएर सिफारिसदेखि लिएर सबै कुराहरू अरू ठाउँभन्दा अलि छिटो अगाडि नै यो लागू गर्दै हुनुहुँदो रहेछ। यो विषयमा अलिकति।
होइन, यो विषयमा यस्तो छ, यो हाम्रो एउटा त टेन्डर भएर क्रमिक प्रक्रियामा छौँ, जस्तो एउटा त टेन्डर भएर हाम्रो बनाउँदैछ अहिले, अब त्यो चाहिँ सायद मेरो विचारमा एक महिनामा हामी लागू नै गर्छौँ। बाँकी अरू पनि हामी हरेक वर्ष त्यसमा थप्दै जान्छौँ, होइन? अब जो आवश्यकता जस्तो पर्दै जान्छ थप्दै जान्छौँ, किनभने अब चाहिँ नि यो जनता, आम जनता र कुनै पनि सेवा प्रवाह गर्ने संस्थाको बिचको द्वन्द्व छ नि, त्यो द्वन्द्व हुनुको कारण पनि यो प्रत्यक्ष भेटघाटले पनि रहेछ कि। यदि यो अनलाइनबाटै अथवा यो डिजिटल प्लेटफर्मबाटै यो कुराहरू गरियो भने भेट हुँदैन, झगडा पनि हुँदैन, यो एउटा खालको चाहिँ नि रिलेसन पनि नराम्रो हुँदैन, नागरिक र सेवा प्रदायक संस्थाको भनौँ न भन्ने लागेर हामीले एउटा त्यो गरेका छौँ भने एउटा पारदर्शिता पनि हुन्छ यसबाट, होइन? र हामीलाई पनि के छ भने कहाँ कुन ठाउँमा उहाँले 1 घन्टा ढिलो गर्नुभयो मलाई भनिदिन्छ, हामीले कुरा गर्न लाग्यो भने नै मैले त गरेको छैन, भर्खर आउनुभयो उहाँ भनिदिन्छ। हामीसँग त्यसो त्यसलाई यो वास्तवमा ढिलो भयो उहाँको भनेर त्यो त यथेष्ट प्रमाण हुँदैन, जसले गर्दा अगाडिको दिनमा हामीले करेक्सन गर्न पनि करेक्सन गराउन पनि सकिरहेछौँ।
यो भयो भने त थाहा भइहाल्छ नि फाइल कहाँ पुग्यो, किन रोकियो, रोकियो भने उसले हालिदिन्छ त्यहाँ यो कागज पुगेन भनेर, पुग्यो भने के छ। त्यस हिसाबले हामी एउटा परिकल्पना गरिरहेछौँ र त्यो लागू गरिसकेका छौँ। लागू भनेको त बनाउनलाई लागू भनेर नगरपालिकामा लागू भएको होइन कि हामीले टेन्डर गरेर टेन्डरले त्यो वेब डिजाइनरले बनाउँदै हुनुहुन्छ र बाँकी थप काम थप पनि अरू पब्लिकबाट पनि फिडब्याक लिइरहेको छौँ। के के चाहिन्छ त पब्लिकको सेवा प्रवाहलाई सहज बनाउनलाई के चाहिन्छ, त्यो चाहिने कुराहरू थप गर्दै हामी योपालि पनि फेरि बजेट छुट्याएर यसपालि टेन्डर गर्ने अर्को प्रक्रिया हामी सुरु गर्दैछौँ।
ओके, यो एउटा कुरा भयो। भर्खरै मात्र यहाँ सुदूरपश्चिमको सांसदहरूसँग पनि भर्खरै भेट्नु भएको थियो होइन, र सांसदजीहरू संयोगवश आजै सुदूरपश्चिमको सांसदहरूले प्रधानमन्त्रीलाई भेटेर पनि आउनु भएको छ, छलफलका लागि बोलाउनु भएको थियो।
धेरै कुरा त गर्दिनँ त फेरि।
के कुरा भयो? अब तपाईँले आफ्नो के सल्लाह दिनुभयो उहाँहरूलाई?
होइन, अब म त सल्लाह दिनँ, म त यो चिया खानालाई बसेको हुँ। चिया खाना अब यो सबैको चिया खाने ठाउँ हुनाले त्यहाँ भेटभाव संजोगवश। अब पुकार बम मान्यजीसँग चाहिँ नि मैले बिहानै टाइम लिएको थिएँ, अनि उहाँलाई चाहिँ नि उहाँसँग चाहिँ नि त्यहाँ अर्थमन्त्रीजी उहाँ पनि गएको हो, उहाँले पनि टाइम मैले आएको हो, त्यस कारण उहाँलाई आभार व्यक्त गर्छु। त्यति हो, अरू बाँकी मसँग त यहीँ भेट भएको।
मेयर साहब, अहिले सरकार नयाँ गठन भएको छ, आम जनताले खोजेको चाहेको स्थायी सरकार सायद अब होला कि भन्ने अझ पनि अपेक्षित छन् मान्छे। के लाग्छ अब यो सरकार, नयाँ सरकार, नयाँ म्यान्डेटसँग सहित आएको सरकारले कसो गरे चाहिँ 5 वर्ष कार्यक्षमता आफ्नो देखाउला जस्तो लाग्छ? के
देखाउनुपर्छ, देखाएन भने त गयो फेरि। यो देखाएन भने त हेर्नुहोस् के हो भने यत्रो वर्षदेखि चलिरहेको कुरालाई सबले छोडेर त केही हुन्छ भनेर न हो। यो पनि अनुभूति हुन सकेन भने त फेरि त उहाँहरूको पनि धेरै दिन हुँदैन फेरि।
अहिलेको मन्त्रीमण्डललाई कसरी हेर्दै हुनुहुन्छ?
नै काम गरेपछि हेर्ने हो, 4 दिन भएको छ के हेर्ने अहिले?
तर 4 दिन सुरु हुँदा नहुँदै 5जना पात्रहरू हाई प्रोफाइल भित्र गइसकेका छन्।
नै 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 होइन होइन, त्यो ठिक छ, त्यो गरेको हामी कुनै पनि कुरालाई धैर्यता गरौँ न अलिकति, होइन? कमसेकम उहाँहरूलाई चाहिँ नि 90 दिन 100 दिनको त पुरा गर्न दिउँ, त्यसपछि चाहिँ नि हामी कमेन्ट गरौँ कि काम गर्ने बेलामा चाहिँ नि दुनियाँभरको कुरा गरेर डिस्टर्ब गर्न चाहिँ हुँदैन,
हनीमुन पिरियड मनाउनु। हाई प्रोफाइलहरूको पक्राउलाई लिएर तपाईँको विश्लेषण के छ?
होइन? सुशासन कायम नभइकन डेभलपमेन्ट हुँदैन, सुशासन त कायम हुनैपर्छ, चाहे जसलाई पक्राउ परेछ हाई प्रोफाइल त्योतिर जान्न म होइन कि, तर चाहिँ के भने जसले गल्ती गरेको छ विधिको शासन अनुसार कारवाही हुनुपर्छ,
बालेनजीको प्रधानमन्त्री पदलाई लिएर धेरै टिका टिप्पणी पनि भइरहेका थिए, उनले सक्दैनन् कि भन्ने कुराहरू पनि थियो। तर यद्यपि राजसभाले उनको नाम अगाडि सार्यो, आज उनी शपथ खाएर प्रधानमन्त्रीको स्थानमा हुनुहुन्छ। उहाँप्रति तपाईँको अपेक्षा के छ? कतिको अपेक्षित हुनुहुन्छ तपाईँ?
होइन? यस्तो हो कुरा, देशको अपेक्षाको कुरा गर्नुहोस् न। जब मेयरको अपेक्षा के हुन्छ, देशको राम्रो भयो भने सबै हामीलाई सबैलाई फाइदा भइहाल्यो नि, होइन? त्यसले गर्दाखेरि के छ भने लडाइँमा मैदानमा उत्रिनु भएको छ, लड्दै हुनुहुन्छ भनेपछि अब पछि भन्ने कुरा अहिले हामी हार्छ, लडाइँमा लड्नुभन्दा पहिले हार्छ भनेर डिस्करेज गर्न चाहिँ हुन्न जस्तो लाग्छ,
होइन, इन्करेज गर्नका लागि नै गोपी हमाल पनि मिल्नुपर्छ, हर्कजी पनि मिल्नुपर्छ, बालेन गोपी हर्क त अब एक रथको पाङ्रा बन्नुपर्छ, एक रथको सारथी बन्नुपर्छ भन्ने धेरै अपेक्षा गरेका थिए मान्छेले।
होइन? नै नै त्यो त ठिक छ, धन्यवाद। अब जितिसक्नु, बहुमत आइसक्यो त, अब त मेरो आवश्यकता छ।
हस्, thank you, यहाँलाई स्वास्थ्य लाभको कामना।
हवस्, धन्यवाद।
हस्, thank you.
जे जे हामीले बाचा गरेका थियौँ, 79मा हामीले बाचा पत्र भनेर दियौँ र यसपालि हामी करार पत्र भनेर चाहिँ साइन गरेर नै जनतालाई म्यान्डेट दिएरै आएका थियौँ। हामी सफल भयौँ भने यो गर्छौँ भनेर त्यही अनुरूप चाहिँ अहिले हामीले अब काम थालिसकेका छौँ र जनताले खोज्या जस्तो समाज, खोज्या जस्तो डेलिभरी चाहिँ प्रत्याभूति गर्न पाइरहेछ।
जनताले त के पनि भन्न थालिसक्यो सामाजिक सञ्जालभरि यसो हेर्दै गर्दाखेरि चाहिँ यो नायक फिल्म हामीले हेर्दैछौँ कि क्या हो, अनिल कपुरको जुन क्यारेक्टर थियो होइन, एक दिनको सिएम बन्दाखेरि चाहिँ ढ्याप ढुप जसलाई चाहिँ नि मनलाई आँखा उठाएको छ अपराधमा संलग्न व्यक्तिहरू, त्यस्तो खालको चाहिँ दृश्य यहाँ देखिँदैछ। के हो खासमा कुरोकानी, यो नायक मुभी हो कि क्या हो यो भन्दैछ
होइन नि, यो होइन, यो जनताले चाहेको एउटा समाज परिवर्तन र रूपान्तरणको सिरिज हो होइन, जसको सुरुवात चाहिँ जनताले नै मत परिवर्तन गरेर देखाइदिनु भयो। किन भन्दा धेरै दलका ट्याग लागेका जनसङ्ख्या जनसमुदायले पनि आज मत परिवर्तन गरिदिनु भएको अवस्था छ, जुन सबैलाई विदितै भयो र 180 सिट हामीले पाउँदै गर्दाको। त्यही भएर यो अब जनताको समाज बनिएको छ र जनताको शासन प्रत्याभूत गर्न पाउनु भएको छ, अरू के पनि होइन।
शासन। 100 दिनको कार्यसूची, 100 कार्यसूची भनौँ है, 100 प्रमुख कार्यसूचीलाई लिएर पनि बडो मान्छेले मन पराएका छन्। कतिपय कुराहरू त अब तलमाथि होला, तर यो कार्यसूची चाहिँ साँच्चै इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ?
आज हामी 2-4 दिन त भयो नि होइन र शपथ ग्रहण गरेर कार्यभार सम्हालेको, र त्यसमा चाहिँ अहिले जुन हामीले दिइरहेका छौँ लगभग लगभग हामी यही प्याटर्नमा नै जनतालाई डेलिभरी दिने भन्ने नै हाम्रो बाचा छ र त्यो अनुरूप हामी काम पनि गरिरहेछौँ। यो सम्भव भएकै कुरा हामीले बोलेका छौँ।
यो 100वटा कार्यसूचीमध्ये तपाईँलाई मन परेको यो चाहिँ बेस्ट हो है?
होइन, जनतालाई डेलिभरी दिने खालको नै छ सबै। हामीले अब भनौँ न ब्रेनस्ट्रम गरेर सबै साथीहरू मिलेर नै बनाएको हो। अलमोस्ट मलाई मन परेकै छ सबै।
मन्त्रीमण्डलमा सन्तुष्टि छ?
यसो हो भने त ठुलो सङ्ख्याले यतिका वर्ष काम गर्दाखेरिको आउटपुट के पाउनुभयो त नेपाली जनताले? केही त पाउनु भएन नि त। एउटा व्यक्ति सांसद जितेर आउँदै गर्दाखेरि उसले पदभार सम्हालेर उसले एउटा आफ्नो हाई प्रोफाइल मेन्टेन मात्रै गर्यो, तर दिनुपर्ने कुरा त केही पनि भएन नि त। उहाँहरूप्रति राज्यले गरिदिएको लगानी त आखिरमा बालुवामा पानी हाले जत्तिकै भयो। त्यसले गर्दा सानो सङ्ख्यामा पनि यदि काम गर्न सकिन्छ भने किन नगर्ने त भने त्यो सुरुवात हामीले नै गऱ्यौँ र सायद यो कन्टिन्यू भएरै जान्छ होला।
गृहमन्त्री सुदन गुरुङलाई कसरी एनालाइसिस गर्नुभएको छ?
यङ युवा हुनुहुन्छ, जोस छ, जाँगर छ होइन, अब समाजलाई राम्रोसँग बुझिया छ, बौद्धिकता र हिम्मत साहस भएछ, जसको कारणले आज 2-4 दिनकै अन्तरालमा उहाँले आफ्नो काम दिइसक्नु भएको छ भनेपछि पक्कै पनि राम्रै गरेर जानुहुन्छ भनेर नै मैले
सुदनजी रोकिने खालको मान्छे होइन,
रासोपा नै रोकिँदैन भनेपछि सुदन रोकिने कुरै छैन।
तपाईँको साथ समर्थन रहिरहन्छ होइन?
मजाले
डिसिजन जे आए पनि स्वीकार्य छ।
होइन, डिसिजन भन्दा पनि एनालाइसिस गरेर नै हामीले बनाएका छौँ होइन, 100 दिनको करार पत्र भनेर 100वटा बुँदा राखेर। त्यसले गर्दा आआफ्नो मन्त्रालयको सीमा परिधिभित्र पर्ने काम सबै मन्त्रालयका साथीहरूले गर्नुहुन्छ, त्यस कारणले रासोपा विश्वस्त छ।
एउटा अन्तिम प्रश्न, सबैले अब यति बेला चर्चा चासो लिइरहेको, रविजी कहाँ हुनुहुन्छ? कतै रविजी अब फेरि छायामा जाने त होइन? रविजी कतै फेरि सुस्त हुने त होइन? बालेनजी अगाडि हुँदै बढ्दै गर्दा, सुदनजी अगाडि बढ्दै गर्दा रविजीको मौनता किन भन्ने कुरा पनि आइरहेको छ।
तपाईँ सञ्चारकर्मी है, मैले के भनौँ, अब रविजीलाई जुन तरिकाले जुन परिभाषाबाट तपाईँले चिन्नुहुन्छ देशले पनि त्यसरी नै चिनिया छ र पक्कै पनि उहाँले देश बनाउनका लागि जति त्यागहरू गर्नुभयो त्यो सायद बिरलै कुनै नेताले गर्नुभएको छ।
त्यागी नेता है।
अनि त्याग्नु भएको हो नि, आफूलाई ओझेलमा राखेर, अहिले तपाईँकै भाषा सापट्टि लिने हो भने ओझेलमा राखेर देश बनाउनका लागि यो सहकार्य गरेर चाहिँ आज नेपाली जनतालाई सानो मन्त्रीमण्डलदेखि लिएर देश विकासको एउटा राम्रो खाकासहित दिनुभएको छ भनेपछि त्यत्तिको व्यक्तित्व त कसरी छायामा पर्नुहुन्छ र? केही समयका लागि उहाँका मुद्दा थाती नबसेसम्म, मुद्दा नछिनेसम्म उहाँले आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ एउटा साइडमा बसिदिनु भएको मात्रै हो। उहाँ हराउनुहुन्न, आउनुहुन्छ।
हस् हस्, बधाई छ, शुभकामना छ।
एकदम धन्यवाद।